अब भोक लागेको बेला, गर्मी भएको बेला वाटरमेलन है, ओहो चिसो खाँदाखेरि त नि निकै आनन्द आउने होला नि त। ल ल खाउँ त राजकुमारजी, आउनुहोस्। साथीले दिनुभएको छ, ल खाइदिनु पर्यो है। ट्र्याक्टर फसेको हुनाले जेसिबीले ठेल्ने काम हुँदैछ। अब जेसिबीले ठेलेर यसलाई लाने हो। हेलो गुड मर्निङ दर्शक नमस्कार तपाईँहरूलाई भन्न चाहन्छु र आज भने बिहानै हामी 7 बजेभन्दा अगाडि नै हामी ग्रिन टीमा जम्मा भइरहेका छौँ र हाम्रा श्रमदाताहरू आउने क्रम पनि जारी छ र बसहरू पनि तयार हुँदै गरेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो सदा जस्तैको आजको श्रमबार पनि हामी कोखा पार्टुको कामहरू सके पछाडि हामीले उत्सव मनाएका थियौँ एक शनिबार भने यो दोस्रो शनिबार हुँदैछ र दोस्रो शनिबारको दिन हामी आज चाहिँ भने बुढा सुब्बाको अलिकति माथितिरबाट पूर्वतिर लागेपछि वडा नम्बर 4 र यता 15को ए सरी 14को बिचमा रहेको सेउती खोलाको झुलुङ्गे पुलको साइडमा जाँदैछौँ र त्यहाँनिर आज हामी ज्ञाभियानका कामहरू गर्नेछौँ भने त्यहाँ अन्य कामहरू पनि रहनेछन्, ती कामहरू हामी गर्नेछौँ। धरान उपमहानगरपालिकाका मेयरद्वारा चाहिँ विभिन्न श्रमबारको दिनमा हरेक दिन गरिने क्याम्पेनहरू मध्येको श्रमबार सबैभन्दा प्रमुख श्रमबार पर्दछ र श्रमबारको दिनमा बृहत रूपमा चाहिँ विभिन्न ठाउँमा विभिन्न खाले कामहरू गर्दछौँ। श्रम नगरिकन हुँदैन र श्रमले मात्रै समृद्धिको एउटा मूल फुटाउन सकिन्छ र श्रम बिना समृद्धि हुन सक्दैन भन्ने हो। समृद्धि जब भइसकेपछि मात्रै आम जनतामा खुसियाली र आम जनताको चाहिँ जीवनस्तर माथि बढ्ने र प्रगति हुने कुरामा हामी विश्वस्त रहेका छौँ। त्यही मुताबिक हरेक शनिबार गर्ने श्रमबारको कामहरूले हामीलाई साँच्चै नै एउटा चाहिँ श्रम गर्ने बानी परेको छ र आम साधारण जनताहरूले पनि काम गर्नुपर्छ भन्ने खालको एक खालको चाहिँ हुटुटी जागेको छ अथवा एक खालको ऊर्जा मिलेको छ। कामले मात्रै दाम मिल्ने हो, नामले मात्रै हुनेवाला केही छैन भन्ने एउटा नितान्त निष्कर्षका साथमा यो कार्यहरू भइरहेको कुरा संसारभरिका दर्शक महानुभावज्यूहरूले, संसारभरिका आम जनसमुदायले बुझिसकेको कुरा हो। यसमा कुनै दुई मत छैन, कुनै शङ्का छैन। त्यही मुताबिक हामी श्रम गर्ने मान्छेहरू, श्रमजीवीहरू, श्रमभन्दा अरू कुरा केही पनि हुँदैन भन्नको लागि हामी पनि श्रमिकको रूपमा श्रम गरिरहेका छौँ र सबैले गर्नु पनि पर्दछ। हामी विकसित भनिएका मुलुकहरूमा श्रमै श्रम गरेर ती श्रमको कारणले गर्दा ती मुलुकहरू विकास भएको र विकसित बन्न पुगेको, जसले हामी जस्ता गरिब देशका श्रम नगरेर चाहिँ पछि परेका देशहरूका मानिसहरूलाई, श्रमिकहरूलाई उहाँहरूले हायर गर्ने गर्दछन् र काम दिने गर्दछन्। केही बेरमा हामी लाग्नेछौँ हाम्रो श्रमस्थलतिर र चाहिँ हाम्रो आजको के कसो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु र साना साना क्लिपहरू म तपाईँहरूलाई नियमित रूपमा देखाए जस्तै आज पनि म देखाउनेछु। महानुभावज्यूहरू, हाम्रो टोलीहरू आइरहेको छ, तल जम्मा भइरहेको छ भने ब्रिफिङ हुने बेला छ। म चाहिँ भने यहाँ मुहान त्यहीँदेखि माथि हो मुहान, भालु खोला र चाहिँ हाम्रो सेउतीको मुहानमा आएको छु र यहाँको मुहानको अवस्थाहरू पनि तपाईँलाई अलिकति देखाएर म झर्नेछु तल श्रममै। फेरि घाम निकै चर्को लाग्न थालेको छ र चाहिँ हाम्रो यो खोलाको पानीहरू सुकिसकेको छ भने हाम्रो साइड साइडबाट उम्रेका मूलका पानीहरू धेरै थोरै छन्। ती पानीहरूलाई हिजो बेलुकी साँझ पनि आएर हामीले फेरि पाइपहरूलाई यताउता बनाएका छौँ, किनकि जता पानी हुन्छ त्यतै पाइपहरू हामीले कुदाइराखेको अवस्था हो। यो पाइप पर खोला साइडमा थियो, त्यहाँ पानी घटेर त्यहीँको सिङ्गल पाइपले धान्न सक्ने भएपछि हामीले यो साइडमा पनि यसलाई बोकेर ल्याएका हौँ। यहाँनिर हामीले हिजो सानो टेम्पोररी यहाँ बनाएका छौँ। पानी गइरहेको छ, यो पानीहरू यताबाट यति आइरहेको छ।
यताबाट नै आइरहेको छ र यताबाट नै आएको छ। हामीले यो आएका जति सबैलाई जम्मा गरेका छौँ र यी जम्मा गरेको पानीलाई हामीले यहाँबाट हालेर हामीले तल लगेर 110 mm को पाइपमा इन्टरकनेक्सन गरेका छौँ। यहाँको तपाईँलाई मुहान मैले देखाएँ भने अब यताको मुहान पनि हेरौँ ल, सुकिसकेको छ सबै नै, तर यहाँनिर चाहिँ रहिरहन्छ पानी। त्यसले गर्दा नि अस्ति हामीले तलदेखिको यो पाइपहरू ल्याएर विस्तार गरेका हौँ यहाँ माथिसम्म। हामीले यहाँबाट यसरी चाहिँ पोन्डिङ गरेर लगाएका थियौँ पानी। अनि यो ठुल्ठुला ढुङ्गाहरू चाहिँ हामीले राखेका हौँ मानवजीहरू, किनभने यहाँ पोखरी अलिकति जमेपछि यसरी हामीले जुन पोन्डिङ गरेका छौँ यहाँ पोखरी भएर जमे पछाडि चाहिँ केटाकेटीहरू आएर खेल्न सक्छ भनेको हुनाले चाहिँ हामीले ठुल्ठुला ढुङ्गाहरू राखेर यसरी बनाएका हौँ। र हाम्रो यत्रो पानी आइरहेको छ यहाँ, यो पानीहरू सबै हामीले पठाएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यसको यो माथि पनि हामीले बनाएको छौँ। हाम्रो पानी अलिक ज्यादा भएको खण्डमा यो पाइप पनि सिधै अर्को पाइपमा जोड्नेछौँ र त्यस पछाडि यहाँ तलको 110 mm को पाइपले फेरि हाम्रो उँधो तान्नेछ। र यसरी हाम्रो यो पानी चाहिँ केही दिन घाम लाग्दा पनि यो चाहिँ यति पानी चाहिँ लगभग लगभग यति पानी रहन्छ र यहाँबाट जान्छ। हामीले यो पोन्डिङ गरेर लगिसकेपछि पोखरी बनाएपछि त्यहाँबाट पानी यता भनेको सुको पनि झरेको छैन यसरी। ल अब भने म श्रमदान स्थानतिर लाग्छु। यहाँको मेरो यो नियमित भन्दा पनि हाम्रो हेरालु दाई गाउँ जानुभएको छ विविध कारणले गर्दा, र अर्को भाइलाई यहाँ हेर्न लगाएको अवस्था थियो। उहाँलाई फेरि मेयर साहबले चाहिँ उहाँको टिमलाई चाहिँ फेरि जङ्गल पाइपलाइनमा एकचोटि अनुगमन गर्न पठाउनु भएको छ। त्यसो भएको कारणले गर्दा चाहिँ म एकछिन आएर हेरेर अब म फर्किँदैछु। उही हो आजको हाम्रो ढुङ्गा टिप्ने काम, श्रमबारको काममा। म मुहानहरू हेरिसके पछाडि म आइसकेको छु स्पोटमा। त्यहाँनिर चाहिँ हाम्रो ब्रिफिङ भइरहेछ मेयर साहबबाट। हेरौँ।
मेयर भएर पनि लगाएँ, खुलेआम लगाएँ मैले नै हो भनेर। त्यसको चाहिँ छानबिन गर्दैन पब्लिकले, किन उ गरेको, मासु भात किन खाएको, पाइप किन किनेको भन्दै।
अब हाम्रो श्रमदानको गीत सुरु हुनेछ र श्रमदानको गीत पछाडि हामी ढुङ्गा टिप्नेमा लाग्नेछौँ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। साँच्चै नै जुन घरले श्रम गर्दैन त्यो घर पनि आर्थिक अवस्थामा कमजोर बन्छ। जुन घरले मेहनत गर्छ त्यो नै अघि बढ्ने हो। त्यस कारणले गर्दाखेरि आउनुहोस् सबैजना, अरूभन्दा पनि काम चाहिँ गरौँ, सबैले गरौँ, मिलेर। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यसरी साँच्चै नै हामी यो भालु खोलाको साइडमा आएका छौँ र यहाँनिर आज हामी ढुङ्गा टिप्नेछौँ र हाम्रो ड्रेनहरू निर्माण गर्नका लागि हामीलाई आवश्यक परेको ठाउँहरूमा ती ढुङ्गाहरू प्रयोग गर्नेछौँ। ती ड्रेन निर्माणहरू जहाँसुकै पनि हुन सक्दछ। जुन एउटामा यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
कसैको आशा नगर्नुहोस्, तपाईँहरूले कसैको आशा नगर्नुहोस्, मेरो आशा नगर्नुहोस्, अरूको आशा नगर्नुहोस्, तपाईँ खुद हो यो देशको निम्ति। त्यो जाँगर तपाईँसँग छ कि छैन?
ल, हाम्रो ढुङ्गा हाल्ने काम धमाधम भइरहेको छ, तपाईँले देख्नु भएको छ। घाम पनि निकै चर्किसकेको छ। हाम्रो आज हाम्रो ट्र्याक्टर चाहिँ कतिवटा रहेछ सर आज?
6-7वटा कति छ अब माथि पुऱ्याएर आउनु पर्ने।
सर है ट्र्याक्टर धेरै भएको त है। यसरी हाम्रो ढुङ्गा कलेक्सनको थाक तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो ढुङ्गा कलेक्सन हो। ट्र्याक्टर हाम्रो 6-7 मात्रै भएको हुनाले अलिकति ढिलो भइरहेको छ, तर पनि कलेक्सन गर्ने काम भइरहेको छ, लाने काम जारी छ, लाँदै ल्याउँदै फटाफट भइरहेको छ। र घाम निकै घाम रन्किरहेको छ। यसरी चाहिँ ट्र्याक्टर त एकैछिनमा भरिजान्छ। ल ठेलौँ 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 ठेलौँ
त्यो तल्लोपट्टि नबसौँ त कोही पनि, तल्लोपट्टि छोडिदिउँ, तल्लोपट्टि सबैजना तल्लोपट्टि छोडिदिउँ त, तल्लोपट्टि छोडिदिउँ न हौ।
गयो गयो गयो।
त्यो डालो पल्टेर फेरि बिस्तारै बिस्तारै।
ट्र्याक्टर फसेको हुनाले जेसिबीले ठेल्ने काम हुँदैछ। अब जेसिबीले ठेलेर यसलाई लाने हो। गयो।
तर जाउँ जाउँ ल होइन, अरूले त गर्दै गर्नु न, के छ, वर्क नेभर स्टप है। हाम्रो कार्यक्रम यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु, किन लजाइरहेको, यहाँ आउनु न, हो यहाँ है। उहाँहरू हाम्रो नियमित श्रमदाताहरू होइन, हुन त अरू पनि थुप्रै ठाउँबाट आउनुभयो होला, कार्यक्रम गर्नु। आज चाहिँ दुईजना बहिनीहरूको लागि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन।
काला बन्जरबाट आउनुभएका नियमित हाम्रो दुईजना श्रमदाताहरू हुनुहुन्छ।
उहाँहरू धरानको होइन, धरानलाई मन पराउने बसेकै
उहाँहरूलाई सबैले तालीले स्वागत गरिएको छ। यहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ।
काला बन्जारको दुईजना बहिनीहरू
र अहिले चाहिँ निकै शीतल भइरहेको अवस्था।
होइन, हाम्रो धरानको विकासको लागि आउनुहुन्छ होइन। नडा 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 रहेछ होइन। ल धेरै धेरै धन्यवाद छ, धन्यवाद भनौँ न सबैजनाले, धन्यवाद भनौँ न। सधैँभरि काम गरिरहनु है, सधैँभरि काम गरिरहनुपर्छ। धन्यवाद छ दुईजनालाई है। Thank you so much, thank you so much. गयो चलेको छैन, त्यसले गर्दा त्यहाँ नाच्नु पर्ने ल। ल खै कता गयो ल।
अब चाहिँ हामी खाना खानेको लागि लाइनमा बसिरहेछौँ। अहिले अलिकति शीतल भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र खाना दिनेमा हाम्रो नानाहरू बसिरहनु भएको छ। क्यु धमाधम लाग्दो रहेको छ। आज चाहिँ म अलिकति छिटै बस्दैछु। अरू बेला चाहिँ ढिलो ढिलो खाइन्थ्यो। आज अलिकति मलाई किन किन अलिक अगाडि नै खाउँ जस्तो लाग्यो। र यसरी पालो कुर्दै हाम्रो त्यता पनि श्रमदाताहरू बस्दै रहनुभएको छ, खाँदै हुनुहुन्छ। ठिक ठिकै नाना, धेरै हुन्छ।
के जमाना आयो यार, भात थाप्दा पनि भिडियो गर्नुपर्ने।
ल ल ल
के जमाना आयो यस्तो, भात थाप्दा पनि भिडियो गर्नुपर्ने।
नाना, यो जमानाले ल्यायो क्या यस्तो, जमानाले के ल्यायो ल्यायो।
के ल्यायो ल्याएन
आच्छा,
एक बार हेर्नु दिएको छैन होइन बनाउनु।
एउटा खोर्सानी पनि हाल्नुहोस् है नाना।
भुइँमा राम्रो भयो, लु दुईटा लिइदिनु।
हस् ल, धन्यवाद। अब चडप्प लाने हो अनि खाने हो। यसरी चाहिँ होइन, हाम्रो बाङदेल सरहरू त्यता हुनुहुन्छ। अयो अरे हो, ल राजकुमारजी आउनु यतै। पानी हाम्रो गङ्गा सरले यहीँ ल्याउनु भएको छ। ल दबाई है दबाई। यस्तै छ खाना चाहिँ। हाम्रो चाहिँ अहिले लन्च ब्रेकको टाइम भयो। अब साथीहरू, मैले चाहिँ अलिकति अघि नै खाइसकेँ, आज अलिकति छिटो। र भने अहिले चाहिँ फाइनल रहेको जति टोली हुनुहुन्थ्यो सबैजनालाई चाहिँ अहिले खाना खाने समय। उहाँहरू खाना खान जानुहुनेछ। अब अरू ट्र्याक्टर आएको खण्डमा हामी पनि लगाउँदै गर्नेछौँ। र पर अर्को ट्र्याक्टर आउँदै गरेको छ, हामी अब त्यसलाई लगाउँदै गर्छौँ। हामी खाना खाएकोहरूले लगाउँदै गर्ने हो। र यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ।
यही ठाउँमै हुन्छ अरे आज दिनभरि।
हाम्रो चाहिँ अहिले अब एकछिन रेस्ट। आज घाम पनि निकै भएको छ, घामले पनि निकै दुःख दिएको छ आज चाहिँ, मतलब निकै नै गाह्रो भयो जस्तो महसुस भएको छ।
घाम दह्रो लागिरहेको छ र पनि हामी निरन्तर गरिरहेका छौँ। ढुङ्गा टिप्ने काम, लोड गर्ने काम, थाकेर निकै फाँक भइसकेको अवस्था पनि छ है। अब केही छैन, यसरी चाहिँ ल अहिले चाहिँ 4 बजेर 17 मिनट भइसकेको छ। अब हामी अझै पनि गरिरहेका छौँ। बिहान सबेरैदेखि तपाईँहरूलाई म यो भिडियो देखाइरहेको छु र यति बेला चाहिँ अब हामी निकै थाकी पनि सकेका छौँ र हाम्रो निकै नै गइ पनि रहेको छ। र यति बेला चाहिँ हामी सायद अब अन्त्य अन्त्य हुन लागेको हो कि भन्ने भइरहेको छ, किनकि हामी थाकी पनि सक्यौँ निकै र थुप्रै श्रमदाताहरू चाहिँ गइ पनि सक्नु भएको छ। अब एउटा बस बाँकी छ, हामी लगभग लगभग अन्तिमकै टोली हुनुपर्छ र हामीले यसरी गरिरहेका छौँ कामहरू। आज घाम पनि राम्रै लाग्यो र थकान पनि राम्रै भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी रमाइलो गर्दै हाँसखेल गर्दै गर्ने कामहरू हामीले गरि नै रहेका छौँ निरन्तर रूपमा। र जहाँ भए पनि जे भए पनि हामीले गर्नुपर्ने कामहरू गर्नै पर्दछ। काम नगरिकन हुँदैन। हामीले यो छुट्टीको सदुपयोगहरू यसरी गरिरहेका छौँ भनेर भन्दा नि फरक नपर्ला। हाम्रो यो तरिकाको कामहरू भइरहेको छ मानवजीहरू। अब यी ट्र्याक्टरहरू गएपछि सायद फर्किँदैन होला। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब जति पहिले गएकाहरू छन् तिनीहरू आउँछ, तिनीहरू आइसकेपछि अब आउँदैन। म्याडमले अब लास्ट भन्दै हुनुहुन्छ। मानवजीहरू, यो ठाउँको दृश्यहरू तपाईँलाई मैले विगत निकै लामो दिनदेखि देखाइरहेको छु। सौभाग्यवश अब यो श्रमबार पनि यही ठाउँको भयो। तपाईँहरूलाई मैले देखाएको क्लिपहरू अधिकांश विगत 4 दिनदेखिको यही ठाउँ, यही भूगोल र यही ठाउँको हो। र यिनै ठाउँहरू हाम्रो मुहान यहाँ माथि रहेको छ, त्यहाँभन्दा त अलिक तलै हो यो, तर पनि आउने बाटो भनेको यही बाटोबाट म हिँड्ने गर्दछु। र तपाईँहरूलाई देखाएका अधिकांश सिनहरू, दृश्यहरू र मैले गरेका कामहरू यही ठाउँमा पर्दछ, यही माथि। त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो ठाउँमा आएर यसो हेरिपठाउँदा निकै सुन्दर पनि लाग्छ, रमाइलो पनि लाग्छ, रमणीय पनि लाग्छ। यो पञ्चकन्याको माथिको जङ्गल पनि सुन्दर छ, राम्रो छ। अझै यो माथि डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा यताबाट हिँडेर डाँडै डाँडा माथि निस्किने हो भने अझै सुन्दर छ। जङ्गल, घना जङ्गल जस्तो देखिने। हुन त नजिकैको सानो परिधि हो, यद्यपि पनि यो ठाउँमा चाहिँ म पनि यतातिर माथि आउँदा मन्दिरहरूभन्दा माथि सम्म पुग्दा निकै रमाइलो महसुस हुन्छ, शान्त पनि लाग्छ। यहाँको विशेषताहरू त्यो हो। सहर बजारको क्राउड हो हल्ला हरेकहरूले बाट चाहिँ यो शान्ति एउटा पाउने, शान्त हुने ठाउँ पनि लाग्छ। र यसरी हाम्रो आजको काम निकै नै खतरनाक तरिका भयो। यो ढुङ्गा बोक्ने काम, उचाल्ने काम र ढुङ्गाको काम गर्ने काम भनेको त्यति सजिलो त कहाँ हुन्छ र, तर पनि हामी रमाइलो गर्दै नयाँ नयाँ स्पटमा पिकनिक गएको जस्तो। अझ एउटा कुरा भनौँ कि अलिकति अनर्थ हुन्न भने त्यो कुरा भनेको चाहिँ हाम्रो हरेक श्रमबार चाहिँ हाम्रो एउटा भनौँ न पिकनिकै आयोजना गरे जस्तै हुन्छ यो, होइन? भनौँ न यसरी हेर्दाखेरि यसो झट्टै हेर्दाखेरि मतलब हरेक शनिबार चाहिँ एउटा के अरे भोज खाने दिन जस्तो मात्रै पनि देखिन्छ, तर त्यसको पछाडि भनेको हामीले काम पनि यसरी गरेका हुन्छौँ। यो अर्थमा चाहिँ एकदम रमाइलो र हामीले गरेका कामहरू अत्यन्तै खुसी लाग्दो कामहरू, किनकि बिना स्वार्थ र बिना शर्त आएर काम गर्ने, यो जनताहरूले काम गर्ने, खुसी हुने र नयाँ नयाँ लोकेसनमा गएर त्यहाँको भूगोलहरू हेर्ने यो र हामी हरेक हप्ताको श्रमबार चाहिँ शनिबार चाहिँ सबैजना हामी सबै जाति धर्म सबै वर्गका मानिसहरू एक ठाउँमा आएर एकै ठाउँ सामूहिक खाना खाने कामले एउटा समाजलाई अर्को किसिमको एउटा निर्माण गर्ने काम र हाम्रो भातृत्व, बन्धुत्व र समाजलाई अझै एकट्ठा गर्ने कामहरू गर्दछ र यसले निरन्तरता हाम्रो सामाजिक प्राणीको रूपमा अथवा समाजको एउटा नेतृत्व अथवा समाज यसरी बन्छ है भन्ने खालको एउटा दरिलो एउटा उदाहरण बनिरहेको मैले महसुस गर्दछु। यहाँनिर सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो सबै नेपालीहरू यहाँ उपस्थित रहेर सबै जाति धर्मकाहरू सबै प्रकारकाहरू उपस्थित रहेर यो रमाइलो गर्ने कार्य र रमाइलोका साथसाथै भेटघाट हुने काम र त्योभन्दा अझै धेरै विकासे कामहरू गर्दछौँ। शङ्कर गुरुले पनि खतरा ढुङ्गा हाल्नुभयो। उयो चाहिँ हाम्रो अन्तिम ढुङ्गा मानवज्यूहरू, अन्तिमको हामी लाउँदैछौँ।
अलिकति बल गरेर पल्लोपट्टि फाल्ने है।
अब अन्तिम हो नि त दाजु हाम्रो अन्तिम है,
अन्तिम अन्तिम आखिरी दम हो यो।
आखिरी दम
पल्लोपट्टि पल्लोपट्टि साथीहरू हुनुहुन्छ है, जोगाएर लास्ट फाइनल फाइनल।
फाइनल हो नि त, फुल एन्ड फाइनल आजको हाम्रो लगभग भरिन पनि लागिसक्दैछ।
त्यो साथी धेरै भयो जस्तो देखिँदैछ है त्यो तान्दैन नै अहिले।
बा बा बा।
सबैभन्दा धेर त उनले नै अहिलेसम्म गरेछ होइन, सबैभन्दा धेर।
ल अब चाहिँ भने हाम्रो लगभग सकिएको छ र हामी अब 4:30 भइसकेको छ, अब 5 बज्न लाग्छ। र दुईवटा हाम्रो भाइहरूलाई चाहिँ पाइपलाइनको अनुगमनको लागि पठाएका थियौँ। ती भाइहरू बिहानदेखिको दौडेका दौडेकै पाइपलाइनमा धेरै पर पुगेको छ। यहाँ हाम्रो लिची गाछीबाट चाहिँ यति बेला उहाँहरू चावाचामा छन्। अब म यहाँबाट उहाँहरूलाई लिनका लागि म चावाचा जानेछु। त्यस पछाडि फर्केर आएपछि उहाँहरूले राखेको बाइक स्कुटी यहाँ तल लिची गाछीमा छ, त्यहाँदेखि म लिएर आउनेछु। अब हेर हामी सबैजना लाग्दैछौँ। अब भोक लागेको बेला, गर्मी भएको बेला वाटरमेलन है, ओहो चिसो खाँदाखेरि त नि निकै आनन्द आउने होला नि त। ल ल खाउँ त राजकुमारजी, आउनुहोस्, साथीले दिनुभएको छ, ल खाइदिनु पऱ्यो है। म यहाँ पटनालीमा हो, जहाँ त्यहाँबाट भाइहरू चढेका थिए उकालो र उकालै उकालो पाइपलाइन पाइपलाइन हुँदै काहीँ काहीँ अब रुखहरू ढालेको छ काटेको छ कि के छ अवस्था भनेर पाइपमा हेर्दै पर चावाचामा झरेका थिएँ। म वहाँनिर पुगेर भाइहरू दुइटालाई मैले बोकेर ल्याएँ र यहाँनिर उनीहरूले राखेको स्कुटर जो थियो त्यो फेला परेर यहाँबाट चाहिँ अब म आफ्नो गन्तव्य लाग्छु, उहाँहरू घरतिर लाग्नुहुन्छ। अब अँधेरो हुनै लागिसकेको छ महानुभावज्यूहरू। यो यता तपाईँले देखिरहनु भएको छ, यो बोजो घारी हो। बोजो भन्छ नि, तपाईँहरूलाई थाहा होला। यो बोजो पनि एउटा आयुर्वेदिक एउटा के भन्छ प्लान्ट हो। यसको पनि आयुर्वेदले थुप्रै थुप्रै किसिमको चाहिँ दबाईहरू बनाउँछ भन्छन्, जहाँसम्म लाग्छ। यो यहाँ पनि थुप्रै देखियो है बोजो। हस् त महानुभावज्यूहरू, तपाईँहरूलाई यति जानकारी गराउँदै अहिले चाहिँ 6 बजेर 18 मिनट गइसकेको छ मेरो घडीमा। र अब भने म लाग्नेछु। आज दिनभरिको हाम्रो के के भयो कसो भयो भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने चेष्टा गरेको छु। र धेरै धेरै धन्यवाद तपाईँहरूले हेरिदिनु भएकोमा। सबैजनालाई नमस्कार भन्दै बाई बाई भन्न चाहन्छु। फेरि भेटौँला अर्को नयाँ भिडियोहरूमा। यति बेला म पटनालीबाट बाई बाई।